महिलाहरू नै हुनुहुन्छ। र अब म एकदम लास्टमा अन्तिममा चाहिँ म भरतपुर महानगरपालिकाको प्रवक्ता पनि भएको नाताले यो कार्यक्रम जुन धान दिवस हामी आज 15 असारको रूपमा दही चिउरा पनि खाँदै गरेर हामी आएका छौँ विगतदेखि। यस्तो धान दिवसको सन्दर्भ पारेर सम्पूर्ण महानगरवासीहरू, सम्पूर्ण मुलुकवासीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय नेपाली जनहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समग्र महानगरपालिकाको तर्फबाट, मेयर साहबको तर्फबाट, उपमेयर साहबको तर्फबाट, प्रमुख प्रशासक, सम्पूर्ण वडा अध्यक्षज्यूहरू र समग्र महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अरुण भण्डारीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
म चिकित्सक हुँ। एउटा चिकित्सक भए पनि म किसानको छोरी भएको हुनाले आज रीतिरिवाज अनुसार हामीले चाहिँ असार 15 मनाउनको लागि यहाँ दिदीबहिनीहरू सबैलाई मैले समेटेर यो रमाइलो गर्ने महोत्सव सबै दिदीबहिनीहरू आउनुभएको छ। यसको लागि हामी धेरै आभारी छौँ, खुसी छौँ। त्यसको साथसाथै हामीलाई काठमाडौँदेखि जानुका पौडेल बहिनीले लेडिज बाजा लिएर आउनुभएको छ।
यसको बारेमा पनि कुरा गरौँ। महिला दिदीबहिनीहरूले आज यो बाजा बजाएको देख्दाखेरि एकदमै हामी धेरै खुसी छौँ र आज तपाईँले यो मौकालाई पनि हामीलाई एकदम यो अवसर दिनुभयो कि यस्तो राम्रो दृश्य देख्नको लागि। हामीले टिभीहरूमा देखेका थियौँ, हामीले विभिन्न युट्युब च्यानलहरूमा देखेका थियौँ र आज तपाईँले खेतमा ल्याएर उहाँहरूलाई यस्तो राम्रो भरपुर मनोरञ्जन दिनुभएको छ। हाम्रो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि धन्यवाद। यो बाजा चाहिँ लिएर आउने टिमलाई पनि म धेरै धन्यवाद दिन्छु। यो चाहिँ जानुका पौडेलको नेतृत्वमा बाजा, लेडिज बाजा आएको छ। लेडिज बाजा साँच्चै नै भन्ने यहीँको बाजा पनि थियो। लेडिज बाजा हामीले किन ल्याएको भन्दाखेरि हाम्रा यहाँका लेडिजहरू पनि उत्साहित भएर अर्को साल खेत रोप्ने बेलामा चाहिँ यस्तै बाजा यहीँ चितवनकै लेडिजहरूले बजाउन् भन्ने मेरो चाहिँ एकदम योबाट सिकुन् र यो चाहिँ यो एकदम पाठै होस् भनेर मैले चाहिँ धान रोप्न चाहिँ बिरामी छोडेर म चाहिँ यहाँ आएको।
प्रेरणा सिकुन् योबाट।
यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु र यस्तो हामी किसानका छोराछोरी भएपछि हामीले आफैले उब्जाएर खानुपर्छ भन्ने भावना हाम्रो होस्।
हजुर, धेरै धेरै धन्यवाद छ। रेडियो सुनेर बस्नुहुने र आज असार 15को तमाम हाम्रा श्रोता महानुभावहरूलाई यहाँको के कहन छ?
म सबभन्दा पहिला त मेरो बुवा आमालाई नै नमन गर्न चाहन्छु। मलाई जुन यो लेभलमा ल्याएर म किसानको छोरी भए, डाक्टरै भए नि म किसान बुवा आमाको छोरी भएर यहाँसम्म ल्याएर यो अवस्था बनाइदिनु भएकोलाई मेरो बुवा आमालाई नमन गर्छु। यसको साथसाथै म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको आमाहरूलाई नमन गर्न चाहन्छु र यो जुन श्रोता हेरेर बसिराख्नु भएको छ, देश विदेशमा हेरेर
र यता हाम्रो दर्शक टेलिभिजन मार्फत पनि हाम्रो दर्शक महानुभावहरूले पनि हेरेर बसिराख्नु भएको छ दर्शकवृन्दहरू। र मेरो साथमा डाक्टर शारदा कुँवरजी हुनुहुन्छ। आज उहाँकै खेतमा आज यति रमाइलो गरेका छौँ हामीले र तपाईँले देखि पनि राख्नु भएको छ र यता कालिका एफएमबाट सुनि पनि राख्नु भएको छ र उहाँप्रति हामी एकदमै धेरै आभारी छौँ। यति राम्रो अवसर हामीलाई दिनुभएको छ होइन। आज यो मानो रोपेर मुरी उब्जाउने दिन असार 15 भनिन्छ। साँच्चै एउटा कुरा सोध्न चाहेँ, आज दही चिउरा चाहिँ मुखमा भएर चाख्नुपर्छ भन्दै हुनुहुन्थ्यो, आज तपाईँले चाख्नुभयो कि भएन?
दही चिउरा अहिले तपाईँहरू सँगसँगै सँगसँगै नै चाख्ने भनेर हामीले दही चिउरा खाने व्यवस्था पनि मिलाएको छौँ।
हामी सँगसँगै खान्छौँ।
अनि सँगसँगै हामी खाने र सँगसँगै सबैले चाहिँ यस्तो खेत फेरि पनि आउँदाखेरि आफ्नो खेत आफै रोपुन् भन्ने मैले अपेक्षा राखेको छु।
हजुर, धेरै धेरै धन्यवाद छ म्याम, यति बेला
Thank you. Kalika एफएमलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम फेरि अर्को साल पनि
एकदम एकदम हामी आउनेछौँ।
तयार भएर Thank you very much.
एकदम एकदम। एकदमै धेरै।
ए छुकुमा छु खेतै हातमा हातमा छन्जेल मलाई राखौँला, मलाई राखौँला, बाबाको जिउ छन्जेल, बाबाको जिउ छन्जेल, असार मास फुटेका चिउरा
खेतीपाती यसरी खेतमा आएर रोपाइँ गर्न एकदमै इच्छा लाग्थ्यो। त्यसरी गरिन्थ्यो बच्चायाममा अलिकति अब यो व्यस्तता
पुरानो यादहरू पनि ताजा भयो आज।
हजुर, अहिले अब वर्षेनी हुने यो धान दिवस समारोहमा म सहभागी भइराख्ने गरेको छु, जो आज पनि म भइराखेको छु।
र यो चितवन जिल्लालाई धान खेतीको लागि सबैभन्दा प्रख्यात जिल्ला पनि भनेर भनिन्छ होइन। र अहिले चाहिँ धेरै ठाउँहरूमा यो धान रोप्नलाई बिस्तारै कमी हुँदै आएको छैन। अझै पनि यो खेतीयोग्य जमिनहरूमा चाहिँ आजभोलि प्लटिङ गरेर यो घर घडेरीहरू बिक्री वितरण भइराखेको छ। यस्तो अवस्थामा म्यामको के रहन्छ?
एकदमै यो महानगरपालिकामा यो विषयमा असाध्यै हामी गम्भीर ढङ्गले लागेका छौँ। यो खेतीयोग्य जमिनहरू जो कृषि भूमिको रूपमा चिनिएको छ, चितवन जिल्ला कृषिको क्षेत्रमा सबै खालको सम्भावना छ। धानको मात्र होइन कि विभिन्न अन्नबालीहरू, धान, मकै, गहुँ, कोदो, फापर, अब तोरी लगायत सबै खालका अन्नबालीहरू, तरकारी खेतीहरू, फलफुल खेतीहरू, विभिन्न कृषि योग्य अरू व्यवसायहरू पनि, माछा पालन, कुखुरा पालन, सबै खालको सम्भावनाहरू छ। यसर्थ महानगरपालिका असाध्यै गम्भीरताका साथ लागेको छ। खेतीयोग्य जमिनहरूलाई हामीले जमिनको वर्गीकरण गर्ने भनेका छौँ, भू उपयोगको नीतिलाई हामीले अवलम्बन गर्ने भनेका छौँ। त्यो तयारीमा महानगरपालिका अगाडि बढेको छ। सकेसम्म खेतीयोग्य जमिनहरू, कृषि भूमिहरूलाई संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भन्नेमा महानगरपालिका गम्भीर ढङ्गले अगाडि बढेको छ।
र अन्त्यमा यो देश तथा विदेशमा जहाँ पनि छरेर बसिराख्नु भएको छ, कालिका एफएम सुनेर बसिराख्नु भएको छ, उहाँ सम्पूर्णलाई आज असार 15 शुभकामना।
एकदमै म शुभकामना भन्न चाहन्छु। आज असार 15 को दिन असाध्यै रमाइलो, एकदमै हामीलाई एकदमै हर्षोल्लास भइराखेको छ। सायद आम सबै किसान, देशैभरिका देशवासी सम्पूर्ण किसानहरूमा पनि आजको दिन भनेको असाध्यै महत्त्वपूर्ण दिन हो किसानका लागि। र हामी सबै अब त्यो अब किसानलाई अझ होस्टेमा हौसला दिने हामी एउटा चाहिँ प्रतिनिधि पात्र हुनुको नाताले सम्पूर्ण किसान वर्गहरूलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। माना रोपेर मुरी यहाँहरूको फलोस्, म बधाई र शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद छ हजुर। हामीले मेयर रेणु बहादुरजीसँग
मेस
र आज हातमा बिउ लेखिराख्नु भएको छ, यो धान के को थाहा छ तपाईँलाई?
धान त धानकै बिउ हो।
कुन जातको बिउ होला?
सावित्री हो।
सावित्री हो। सावित्री धेरै नै फल्छ आज म्यामले रोपेपछि हो।
पक्कै।
हजुर, र धान आज दिवस रहेको छ आज होइन, असार 15, असार 15 को उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
रेडियो सुनेर बस्ने सम्पूर्ण महानुभावहरूलाई आज राष्ट्रिय धान दिवस। राज्यले कृषिलाई प्राथमिकता दिएको छ, कृषि प्रधान देश भनिएको छ। तर चाहिँ जग्गाहरू सबै प्लटिङ र घर चाहिँ उद्योग निर्माणमा गएको छ। यस अर्थमा खेती जमिनलाई पहिचान गरेर जग्गाको घर निर्माण एउटा मापदण्ड बनाएर र खेतीलाई सबैभन्दा धेरै लगानी गरेर नेपाल कृषिमा आत्मनिर्भर बनाउने कुरामा चाहिँ राज्यले पहिलो प्राथमिकता नीति कार्यक्रम चाहिँ बनाएर जानुपर्छ। र चाहिँ यो 15 असारको
छुटिनुपर्ने बेला भइसकेको छ। श्रोता महानुभावहरू, कालिका एफएम 95 तपाईँ सुन्दै हुनुहुन्छ र मैले
जो वास्तविक किसानले चाहिँ यो अनुदान पाइरहेको हुन्न, जुन गैर किसान छ हैन, उहाँहरूले चाहिँ विभिन्न रूपमा हामीले जो पनि समाजको नेता छ, पूर्व मन्त्रीहरूले देखि लिएर धेरैजनाले चाहिँ अनुदान पाएको अवस्था छ। त्यो भएर चाहिँ एउटा सिम्बोलिक पनि हो। हामीहरूले चाहिँ कृषि किसानी भन्दा पनि किसानहरूलाई चाहिँ एउटा सपोर्ट छ है भन्ने सिम्बोलिक रूपमा उहाँहरूले चाहिँ यो आज त्यसको लागि म डाक्टर शारदा कुँवरलाई चाहिँ धेरै भन्दा देश नेपालमा होइन, र यो कृषि किसानको लागि चाहिँ हामीहरूको देशमा चाहिँ किसान गरेर खेतीले चाहिँ हाम्रो रेमिटेन्सले भन्दा पनि यो किसान खेतीले चाहिँ हाम्रो देशको चाहिँ आर्थिक वृद्धि दर बढी हुने भन्नेमा चाहिँ शुभकामना पनि दिन चाहन्छु। चाहिँ असार हिले खेती पनि भन्छ, हिले जसरी चाहिँ हाम्रो देशमा लगायत विभिन्न देशमा होली खेलिन्छ, त्यसरी चाहिँ आज हिले होली पनि भन्न सकिन्छ। त्यसको लागि चाहिँ हाम्रो भिजिट नेपाल 2020 पनि छ। आजको दिनलाई चाहिँ हेरेर विश्वमै ल है असार 15मा नेपालमै चाहिँ हुनुहुन्छ है, तपाईँ एटलिस्ट असार 15को दिनमा नेपाल चाहिँ भिजिट गर्नु भन्ने पनि म विदेशमा बसेका चाहिँ नेपालीहरूले चाहिँ सन्देश दिन चाहन्छु।
हजुर नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ यति बेला कालिका टेलिभिजनको साथमा आज असार 15 हामीले दिनभरि नै लाइभ गरेर हिँडिराखेका छौँ र आज तपाईँको साथमा म आइसकेको छु सबिना छेत्री, डाक्टर शारदा कुँवरको यो खेतमा रहेर आज हामीले रमाइलो माहौल देख्न पाएका छौँ र पछाडि पञ्ची बाजा घन्किराखेको छ र त्यो पञ्ची बाजा घन्किनुमा ठुलो हात मेरो साथमा देखिराख्नु भएको छ। जानुका पौडेल हुनुहुन्छ, यहाँको लिडर हुनुहुन्छ यो पञ्ची बाजा टिमको। महिला दिदीबहिनीहरूले वा एकदमै जोरदार ताली उहाँको लागि चाहिँ होइन, धेरै धेरै धन्यवाद छ। पहिलोपटक मैले जीवनमै महिला दिदीबहिनीहरूले पञ्ची बाजा घन्काएको देख्दैछु। म्याम, के भन्न चाहनुहुन्छ आज असार 15को दिनमा तपाईँलाई कस्तो लागिरहेको छ?
पहिलो कुरा त महिलाहरूले केही गर्न सक्छन् अथवा यो महिलाहरूले बाजा बजाउन सक्छन्, अलिक कडा अलिक परिश्रम गर्नुपर्ने कामहरू महिलाले गर्न सक्छन् भन्ने न महिलालाई लागेको थियो र पुरुषहरूलाई त्यो खालको विश्वास थियो। आज त्यसलाई चिर्दै हामीले चाहिँ महिलाहरूले पनि अवसर पायौँ भने पुरुषहरूले गर्ने काम महिलाले गर्न सक्ने काम बरु पुरुषले कतिपय गर्न सक्दैन, तर पुरुषहरूले गर्ने काम सबै महिलाले गर्न सक्छ भन्ने कुराको एउटा सार्थक प्रमाणको रूपमा मैले हेरेको छु।
हजुर, मैले अब एकदमै खुसी पनि लाग्यो, किन भन्दा मैले उहाँको युट्युब च्यानलहरूमा पनि उहाँहरूको इन्द्रेणी साँझमा फर्स्ट टाइम मैले देखेको थिएँ उहाँलाई होइन, र त्यहाँ देख्दाखेरि एकदमै खुसी लागेको थियो, सबैजना नाच्नु भइराखेको थियो र चितवनमा आउँछु भन्नुभएको थियो, अनि चितवनमा आउँछु भनेर यसरी भेट्न पाउँदा त म धेरै नै खुसी भएको छु होइन।
हजुर,
र यो महिला टिम यसरी लिएर हिँड्दाखेरि तपाईँलाई फर्स्टमा कतिको गाह्रो सजिलो के भयो? अब अवस्था यसरी तपाईँले टिम लिडर गरेर हिँडिराख्नु भएको छ होइन, के
कुनै पनि काम गर्दाखेरि, नयाँ काम गर्दाखेरि मतलब विभिन्न बाधा अडचन आउनु स्वाभाविक हो। त्यो बाधा अडचन आउँछ कि भनेर पहिला डराएको भए सफल हुन गाह्रो हुन्थ्यो। बाधा अडचन आउँछ, त्यसलाई फेस गर्नुपर्छ र गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास थियो। त्यस कारणले गर्दा हामीले बाजाको सुरुवात गऱ्यौँ। पहिलोचोटि हामीले एउटा युवा बहिनीहरूलाई सिकायौँ, तर त्यो अवसर पाउने बित्तिकै दायाँ बायाँ विकेन्द्रित भइहाल्यो। अब यस्तो पीडा भयो कि एकाएक फेरि अब 70 सालमा बाजा जन्मिएर हामी फेरि लोप हुने जस्तो भयो। त्यसपछि फेरि अलिकति गृहिणी महिला दिदीबहिनीहरूलाई आउनुहोस्, जसलाई सिकाएर मलाई लाग्छ खेरै जाँदैन, जसको उत्पादनशील काममा गृहिणी एउटा घरेलु काममा बाहेक बाहिर जाने स्थिति सम्भावना कम हुन्छ। त्यस कारणले गर्दा पक्कै पनि त्यो टिमलाई टिकाउन सकिन्छ भनेर हामीले विगत 1.5 वर्ष अगाडिदेखि यो टिमलाई निरन्तर सिकायौँ र सिकाउने क्रममा एउटा बाजा एउटाले बजाउन सिक्यो भने छिटो थाकिँदो रहेछ। पुरुषहरूले त एकछिन जिउ तताउँदै अनि बजाउँदै फेरि आराम लिनु पर्थ्यो, तर हाम्रो टिमलाई त्यो पर्दैन, किनभने हाम्रो टिमले जिउ तताउनु नि पर्दैन। एक अर्को कुरा के भने सबैले सबै बाजा बजाइन्छ, त्यस कारणले गर्दा आलो पालो आलो पालो गर्दै गर्दाखेरि यो टिम बास बस्नुपर्ने, खाली गर्नुपर्ने स्थिति पनि आउँदो रहेछ। एकातिर भने अर्कोतिर यो सांस्कृतिक जुन विकृति छ त्यसलाई रूपान्तरण गर्नु पनि मेरो एउटा गहिरो अन्तरात्मादेखि सोच बन्यो। अनि त्यसले गर्दा आज मलाई लाग्छ यो सांस्कृतिक रूपान्तरणकै क्रममा आज अब दलित दाजुभाइहरूले बजाउने बाजा हामी महिला दिदीबहिनीहरूले बजाएका छौँ। र यहाँ डाक्टर शारदाले मलाई आजभन्दा करिब 6 महिना अगाडिदेखि नै भन्नुभएको थियो, तपाईँहरूको बाजा चितवनमा ल्याएर यहाँका दिदीबहिनीलाई नि प्रमोट हुने तरिकाले त्यो मेरो जुन धान दिवसको दिन 15 गते बजाउनुपर्छ भन्नुभयो। मैले त्यति बेला कमिटमेन्ट गरेँ, ओके हामी आउन सक्छौँ भन्यो। अनि मैले दिदीबहिनीहरूलाई पहिल्यै भने मैले नेतृत्व गरिरहेको छु, त्यसपछि मलाई साथ दिने मेरो सहयोगीको रूपमा, मेरो चाहिँ सहायकको रूपमा हाम्रो प्रवीणा देवकोटा हुनुहुन्छ र मलाई हरेक अप्ठ्यारो पर्दाखेरि के गर्ने कसो गर्ने भन्दा हामी बाहुन क्षेत्री महिलाहरूको लागि चाहिँ कस्तो पनि हुँदो रहेछ भने सुरु सुरुमा चाहिँ कतै दमिनी भन्ने यस्तै यस्तै विभिन्न संज्ञाहरू आयो, तर हामीले त्यसलाई कुनै प्रवाह गरेनौँ, किनकि पहिले माइन्ड मेकअप भइसकेको थियो। त्यस कारणले गर्दा आज हामी सफल छौँ। देशमा मात्रै विदेशमा पनि हामी चर्चाको विषय बनिरहेका छौँ। देशमा मात्रै होइन विदेशमा पनि हाम्रो माग भइरहेको छ। त्यसले गर्दा यो पेसाप्रति सङ्घर्ष गर्दै सफल हुँदै गर्व गर्दै अझ सफलताको शिखरमा अगाडि जान तपाईँहरू जस्तो मिडिया हामीलाई साथ दिनुभएको छ। धन्यवाद।
हजुर, एकदम एकदमै धेरै पनि खुसी लाग्यो तपाईँहरूलाई देखेर। महिलाहरूले यो प्रेरणा पनि पाउन सक्छ, किन भन्दाखेरि महिलाले चाहे के गर्न सक्दैन। आज यो देखाइदिनु भएको छ, देशभरि नै, नेपालभरि नै, विश्वभरि नै आज तपाईँले एकदमै तहल्कै मचाउनु भएको छ। किन भन्दाखेरि सबैजनाले यति राम्रो प्रस्तुति, एउटा सिप, आफूमा भएको सिपलाई अगाडि ल्याएर तपाईँले यति राम्रो माहौल बनाइदिनु भएको छ। त्यसप्रति हामी मिडिया तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।
हस्, धन्यवाद। हामीलाई त्यति यति कम्तीमा मिडिया मार्फत हाम्रो यो प्रस्तुतिलाई, हाम्रो यो विकासक्रमलाई, हाम्रो यो चुनौतीको स्थिति के हो त भनेर आम जनताको बिचमा एउटा उजागर गर्ने एउटा प्लेटफर्म दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, र अन्त्यमा यो असार 15 को सम्पूर्ण दर्शक महानुभावहरूले हेरेर साथ दिनुभएको छ हामीलाई, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने आज एउटा चाहिँ दानाबाट मुरी फलाउने अवसर हो। त्यसले गर्दा अहिले यति बेला हामी सबै एउटा चाहिँ सांस्कृतिक रूपान्तरण हुँदै आर्थिक उन्नतितर्फ हामी लागौँ। कुनै पनि जग्गा जमिनहरू बाँझो नराखौँ। कमसेकम सक्नेले बाजा बजाएर गरिन्छ, नसक्नेहरूले पनि आफ्नो श्रम र सिपलाई अनावश्यक ठाउँमा दुरुपयोग नगरौँ, सदुपयोग गरौँ। र नेपालमा यति धेरै उर्वरा भूमि छ, तर आज हामी धेरै गरिब मुलुकको रूपमा चिनिनु यो दुर्भाग्य हो। त्यस कारणले गर्दा नेपाल समृद्ध छ, तर हाम्रो सोचमा दरिद्रता भएको हो। समृद्ध विचार लिएर अगाडि बढ्यो भने नेपाल समृद्ध हुन सम्भव छ। सबै नेपालीहरूलाई यही भन्नु।
हजुर, धेरै धेरै धन्यवाद छ र तपाईँलाई पनि यो काम अझै भरि राम्रो होस्। र हाम्रो साथमा डाक्टर शारदा कुँवर म्याम पनि आउनुभएको छ, एकदमै धेरै खुसी लागेको छ दर्शक महानुभावहरू। उहाँकै कारणले गर्दा आज हामी यति राम्रो महिला टिमले आज चाहिँ यो पञ्चे बाजा बजाएर घन्काउँदै नाच्न पाएका छौँ होइन। र जानुका पौडेलज्यूलाई लिडर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र साथमा हाम्रो फेरि पनि once again thank you so much भन्न चाहन्छु म्यामलाई।
यो बाजा चाहिँ हाम्रो यहीँ चितवनमै बन्ने छ, फेरि अर्को साल हामीले अपेक्षा गरौँ।
पक्कै पनि डाक्टर शारदा लगायत यति ठुलो मिडियाको स्रोतमा त्यसको लागि हामी देशभरि होइन विश्वभरि हाम्रो माग जहाँ जहाँ छ हामी तयार छौँ जान।
अनि त्यो बाजामा चाहिँ तोपेको नाच्न आउनु पर्नेछ। हुन्छ, धेरै धेरै धन्यवाद छ। र हामीले कुराकानी गरिसकेका छौँ र कालिका टेलिभिजन हेरेर बसिराख्नु भएको छ। आज दिनभरि नै विभिन्न ठाउँहरूबाट हामीले लाइभ लिइसकेका छौँ। र दर्शक महानुभावहरू, अब भने चाहिँ एकैछिन ओझेल पर्न चाहन्छौँ, एकछिन पछाडि फेरि पनि दही चिउरा हामी खाने नै छौँ।
खै हामी अब हिँडै भयो, के गर्ने हो?
र टेलिभिजन हेरेर साथ दिनुहुने र सम्पूर्ण शारदा कुँवर लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने महानुभावहरूलाई thank you so much भन्दै सबिना छेत्री पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
धुलो लगाइदिस् क्या,
हिलो। म जान्छु।
धुलो लगाइदिस् क्या।
हिलो। म जान्छु। हिलो।